कति काम सकिस् कान्छ?
उताको सकियो बाबा, यताको अलिकति मात्रै छ, भोलि बिहानमा सकिन्छ।
खेता ब्याड पनि राख्ने बेला भइसक्यो।
हुन्छ बाबा, भोलि बिहान गोथे र मैले गएर ब्याड राख्छौँ।
ल, अहिलेसम्म त गोते छ, भोलि बिहानमा मऱ्यो भने के हुने हो?
हामी गरिहाल्छौँ नि बाबा।
ल, सामान राख, खाना रेडी भयो भने बोला।
कान्छी, बुवा तातेर आए जस्तो छ, खाना छिटो बनाऊ है।
बरु नानी कता जानुभएछ, यसो आएर काम सघाइदिए हुन्थ्यो।
उतै हो नि। बहिनी,
हजुर दाइ।
उता भाउजूलाई सघाउन जाऊ रे।
ए हस्। भाउजू, म यहाँ तरकारी काटिदिन्छु है।
नानी हस्। नानी बुवालाई र दाइलाई बोलाउनु, खाना रेडी भयो, अब खाना खानु पर्यो।
हस् भाउजू।
गोथे कहाँ मुन्टेछ, आउला नि त। हो।
हजुर साहुबा।
तेरो आउनु समय यही हो?
आउँदै थिएँ साहुबा।
अनि किन ढिला गरेको?
बाटोमा आउँदा आउँदै ढिलो भएको साहुबा।
ल, गोठा गएर भैँसीलाई घाँस हाल।
हस्, हाल्छु।
अनि म लडेर खेत आगस्।
म लरेन जान्छु। हस्। कहिले सकिने यो बाउले खाएको ऋण तिरेर हैरान भइसके। यही टोको नाम्लो बन्चरो घाँस दाउरा बाउसोमै मेरो जिन्दगी जाने भयो। सोत्तर पनि सकिन ला जस्तो छ। ल, हालिदिन्छु पक। टन्न खा मोटै। साउले त हेप्छन् हेप्छन्, भैँसीले नि हेप्छस् क्या हो। बोक गथे बोक, के गर्नु, भाग्यमै मोलो बोक्न लेखेको रहेछ। अब यो साउले छोलन जस्तो छैन। के गर्नु, अभागी खप्पड भएपछि यस्तै हो।
ए छोरी।
हजुर बाबा।
पारी काका गएर पैसा लिएर आऊ है।
हस् बाबा।
पैसा लिन पठाए, दिने हुन् कि होइनन्।
ए केटा, अलि बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड है।
ल, बिस्तारै हिँड।
केटा, आज त ऐसालु धेरै खानुपर्छ है।
पाए त खाने हो नि।
अहिले त ऐसालुको सिजन हो, जति खाने हुन्छ। केटा, पारीबाट आउने गोथे त होइन र?
हो क्या?
गोथे दाइ नै रहेछन्, जाम।
जाम जाम।
ल छिटो छिटो हिँड।
ल ल।
बाटो नि कस्तो अप्ठ्यारो छ है।
त नि क्या खोला बाटो भएर होला नि। तिमीहरू त लट्ठी समात्छौ, म त खाली हात छु।
गोथे दाइ, हामी तिमीलाई देखेर आयौँ, यता बसौँ।
हजुर। ए हो, ल हिँड, ल बस बस, ल यतै बसौँ है त। ल म डोको राख्छु, ल म पनि बस्यो है।
कहाँ गएर आएको गोथे दाइ?
मल छोडेर आएको। बरु तिमीहरू कताबाट आएको नि?
गोथे दाइ, तिमी साउका किन काम गर्छौ?
म त साउको हली हो नि त, त्यही भएर साउको काम गर्नुपर्छ, साउको मल ल्याएर छोडेर आएको।
पैसा छ गोथे दाइ?
पैसा पखाए एकछिन एकछिन है, पखा है त्यो एकछिन है, म पैसा निकाल्छु। यो कति हो?
20।
अनि यो अनि यो जम्मा कति भयो?
10। 10। 40 भयो गोथे दाइ। दुईटा चाउचाउ आउँछ, खाउँ है।
ए खाने र?
खाने खाने।
ल ल ल ल ल जाऊ जाऊ,
लिएर आऊ जाऊ।
खोइ त चाउचाउ लिएर आएन नि त।
आए आए।
ए ले ल ल ल ले ल ल खोलौँ खोलौँ।
खोलौँ खोलौँ।
ल खाउँ है।
खाउँ खाउँ खाउँ।
बाले मल बोक्न पठाएको होला यो आँधोलाई, यहाँ आएर बच्चासँग पो खेलेर बसेको छ। आज त यसलाई। ओ गोथे।
ए नभागा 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 क्या, नभागा भनेको भागी त गयो। कहाँबाट आउनुभयो होला फेरि यो मैसाब?
कहाँ हो मल बोक्न छोडेर यहाँ केटारीसँग खेलेर बसेको होला?
म मल छोडेर आउँदै थिएँ अनि यी फुच्चीहरूले बोलाएर यहाँ बसेको।
कहाँ फुच्चीहरूसँग चाउचाउ खाएर बसेको त अनि?
तिनीहरूले पैसा छ भने अनि मैले छ भने अनि मैले पैसा दिएर चाउचाउ लिएर खाएको।
अनि तिमीसँग चाउचाउ खाने पैसा चाहिँ कहाँबाट आयो नि?
त्यो अस्ति नै हजुरले दिनुभएको थियो नि, त्यही पैसा थियो मैसाब।
अझसम्म त्यो पैसा मासेको थिएनौ तिमीले?
थिएन मैसाब। मैसाब, तर यो कुरा साहुबालाई नभनिदिनु है।
तिम्रो कुरा लुकाउँदै लुकाउँदै पनि म थाकिसकेँ। ल ल भन्दिनँ, हिँड अब घर।
हजुरलाई एउटा कुरा सोध्नु थियो।
के हो सोध न त।
हजुर यता आएर बस्नुहोस् अनि सोध्छु।
ल ल भन।
अनि मैसाब।
अँ भन।
त्यो फुच्चेले भनेको त्यो फुच्चेको ती तीनवटा गर्लफ्रेन्ड छ रे। यो गर्लफ्रेन्ड भनेको के हो?
अरे यो फुच्चेहरूले पनि यो आँधोलाई के के सिकाउँछ के के सिकाउँछ।
अनि यो आँधो भनेको के हो नि?
यो हुस्सुलाई अब मैले कसरी सम्झाउँ?
हुस्सु रे भइगयो भो, नभने नभन्नुहोस्। झन् त्यो फुच्चेले मेरो ती तीनवटा गर्लफ्रेन्ड छ भनेर भन्थ्यो, त्यही भएर हजुरलाई सोध्छु भनेर भनेको। भइगयो भो, नभने नभन्नुहोस्।
ल सुन, गर्लफ्रेन्ड भनेको गर्ल भनेको केटी म जस्तै, बोय भनेको केटा तिमी जस्तै, अनि केटा र केटी साथी हुन्छ नि जस्तै तिमी र म, त्यसलाई नै गर्लफ्रेन्ड भन्छ के।
बुझे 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 मैसाब।
ल ल बुझेको भए हिँड घर, अहिले फेरि बाले तिम्रो ढाड फुस्काउँछन्। गर्लफ्रेन्ड के हो चाहिएछ।
गर्लफ्रेन्ड भनेको केटी साथी पो रहेछ, मलाई के थाहा।
हुन त मेरो केटी साथी कोही छैन, जान पर्यो अब। ए बाटोको फुस्क्यो।
कान्छोले नि खुट्टो काटेर बसेछ, गोठे खेततिर ठिकै छ, काम नथलिङ्गै छ, के गर्छन् गर्छन् है। सामने यत्तिकै छ, कसैले थन्का छैनन् तिनी। बुढो मान्छेले कता कता हेऱ्यो खै, हेरे भित्र हुन्न, भित्र हेरे बाहिर हुन्न। भोलि ब्याट राख्ने भनेको कान्छो खुट्टो काटे भयो, अब गोथेलाई एक्लो जा भन्ने होला ब्याट राख्न। ए बुहारी।
हजुर बाबा।
गोथे मोबाइल छोडेर आउँदैछ, खाना दिनु है।
हस् बाबा।
सुन त, कान्छाको खुट्टो काटे के अरे, गोथेलाई एक्लै पठाउनु ब्याट राख्न।
हस् बाबा, खाना दिन्छु अनि बाहिर राख्न जानु भन्छु।
फुच्चीहरू यस्तो बाटो मलाई भेट्न आएछन् देखेर मैसा भएर भागाभाग भइहाल्यो नि।
हो केटा, यता जाम कि यता? यता होइन, यता जाम।
ल जाम जाम।
यतै हात खुट्टा धुन्छु अनि जान्छु। आइ त सक्यो, फेरि उता गएर अर्को काम लाउने हुन् कि गाह्रो छ।
ए तिमीहरू फुच्चेहरू यहाँ पो? ए फुच्चेहरू।
हजुर दिदी।
कहाँ हिँडेको?
यहाँ औषधि खान आएको दिदी।
तिमीहरू एकछिन हिँड त यता।
हुन्छ दिदी।
ल त्यता मिलेर बस त। तिमीहरूले गोथेलाई किन भुलाउँछौ सधैँ?
गोथे दाइ हामीसितै खेल्न खोज्छ त्यही भएर हो दिदी।
ल सुन, गोथे तिमीहरूभन्दा ठुलो मान्छे हो, तिमीहरू गोथेभन्दा सानो मान्छे हो, त्यसैले तिमीहरू गोथेसँग खेलेको सुहाउँदैन के, अबबाट नखेल ल।
हस् दिदी, अबबाट खेल्दैनौँ।
अबदेखि खेलेको देखेँ भने नि तिमीहरूलाई उठबस गराउँछु नि फेरि, बुझ्यो?
बुझ्यौ दिदी।
ल ल, अब कहाँ हिँडेको, जाऊ तिमीहरू।
दिदी।
हुन त गोथे नै उस्तै छ, यिनीहरूलाई मात्रै सम्झाएर के गर्नु, जुन भन्ने गोथेले नै बुझ्दैन। आ म त हिँडेँ।
हुन त हो है, गोथे दाइले हामीले गर्दाखेरि साउको धेरै गाली खान्छन्।
हो।
अबदेखि गोथे दाइलाई भेट्यौँ भने राम्रो कुरा सिकाउने है।
हुन्छ हुन्छ।
अब आउन पाएन, अर्को काम लगाइहाल्ने होलान्, के गर्नु, हली भएपछि गर्नै पर्यो। सानो मालिक नि?
हजुर। ए आयौ?
हजुर आएँ।
यो कुर्सी लिएर तल बस, म खाना ल्याइदिन्छु।
हस्।
ल खाना खाऊ।
के गर्नु, दुःखको मानो, पापी पेट पाल्नको लागि गोठालो भयो नि, खानै पर्यो। धन्न सानो मालिक नि, सानो मालिक र मैसाब जाति हुनुहुन्छ। साहुबा जस्तै हुने भने मेरो हार्ट फेल हुन्थ्यो। दाल भात भए पनि मिठो छ है, के गर्नु। होइन, यो घर मासु कहिले पाक्दैन के हो? कि भित्रभित्रै आफूले मासु खान्छन् र मलाई दाल भातमै मात्र टार्छन् रो? सानो मालिक नि?
ल ल ल्याएँ।
सानो मालिक नि,
हजुर।
काम केही छ?
बुवाले भन्नुभएको ब्याट राख्न जाऊ रे।
हस् हुन्छ, म जान्छु।
हुन्छ।
यो मालिकले एउटा काम सकेको हुँदैन, अर्को काम देखाइसकेका हुन्छन्। के गर्नु, गर्नु नै पर्छ। म अझै साउको हली कति बस्ने होला। हाम्रो बाउले कति खाएका रहेछन् यो ऋण, कहिले तिरेर सकिन्छ होला यो साउको ऋण। अस्ति मैसाबले सोध्नु भन्नुभएको थियो,
एकचोटि सोधे हुँदैन कति ऋण छ भनेर?
एकचोटि सोध्नै पर्छ कि जस्तो लाग्यो। मैसाबले भने झैँ आज म साउबालाई सोधेरै छोड्छु।
बा पैसा लिनु।
पैसा दिए?
अँ,
कति दिए?
5000 दिनुभएको थियो लाउनु।
ए ल ल, त्यो 5000 दिएको र ठिकै भयो। औ भोक लागेर खाएछ त के बनाएर खाऊ।
हस् बाबा।
ब्याट पनि तयार भयो, अब जान्छु र आज गएर साउलाई म सोध्छु बाले कति खाएका रहेछन् त ऋण वास्तविक, म कहिलेसम्म बस्नुपर्ने हो, आज गएर सोध्छु।
ब्याट राखेर आइस।
हजुर साउबा। साउबा।
किन के भयो?
होइन, हाम्रो बाले कति ऋण लगेका हुन्?
तेरो बाउले?
हो, मेरो बाउले।
तेरो बाउले त जिन्दगीभरि हली बस्ने तरिकाले ऋण खाछ।
बिचरा गोथे, त्यो ठाउँमा म भएको भए पनि मलाई नि यस्तै हुन्थ्यो होला।
खै साउबा, त्यो बाउले लगेको ऋणको तमसुक देखाउनु न मलाई।
चुप लाग पाजी, तँहरू सबलाई के तम्सु चाहियो?
यो तमसुक भन्ने के रहेछ? होइन, यो गोथेको बाले चाहिँ हाम्रो बाको ऋण कति लगेको रहेछन्? अस्ति नै सोध भनेको आज सोधे जस्तो छ। आज त म जसरी भए पनि पत्ता लगाएरै छोड्छु।
अनि म कहिलेसम्म बस्ने गोठालो यसरी?
तैँले खान पास लाउन पास, जा भैँसी लगेर घाँस हाल।
के हो के हो, तमसुक पनि नदेखाउने, खालि काम मात्र गराउने, कहिलेसम्म यो?
यो गोथोलाई कसले उचाले ह? जाने छु नि त्यसलाई मैले। तल घरतिर जानु पर्यो। घर त बल्ल बल्ल बनाइदिएछु, रङ चाहिँ अब कहिले होला लाउने। साह्रै गरिब म। अनि एकछिन गोथोले टेन्सन दियो। तमसुक पो देखाउ भन्नु आज गोठोले कसले सुरुङ्ग लगाएछ। जसले सुरुङ्ग लगायो नि त्यो अनपढलाई तमसुक देखाए नि के भयो, नदेखाए नि के भयो। आउलीले अब लगाइदिइसक्यो ह। त्यो जति उफ्रे नि केही नाप्दैन। बरु एकछिन आराम गर्नु पर्यो। ओहो, धेरै बेर पो सुतेछु, पारी जाने काम थियो, ढिलो भयो।
यो तमसुक भन्ने फेरि कस्तो हुन्छ? फेरि मलाई कोहीले देख्ने पो हुन् कि? आई त हाले, अब लगेरै जान्छु। कहाँ राखे होलान्? अब मैले कता खोज्ने होला? यहाँ पनि छैन, यहाँ पनि छैन। कहाँ राखे होलान् त? ए यहाँ पो रहेछ, बल्ल पाएँ। कुन चाहिँ होला त? ए यो पो रहेछ। अरू त जस्तोको त्यस्तै बनाएर फेरि त्यहीँ राखिदिनु पर्यो। कति लगेको रहेछन्, अब कोठामा गएर चेक गर्नु पर्ला।